नमस्कार, केन्द्रबिन्दु खेलकुद विशेषमा स्वागत छ। म समीक्षा कटेल। जेठ 20 गतेबाट अर्थात् एक महिनापछि अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गर्न लागेको क्रिकेटको महाकुम्भ अर्थात् टी20 विश्वकपको तयारी स्वरूप नेपालले भोलि शनिबार घरेलु मैदानमा वेस्ट इन्डिज'ए'वि रुद्ध पहिलो खेल खेल्दैछ। 5 खेलको उक्त टी20 सिरिज अन्तर्गत नेपालले पहिलो खेल भोलि खेल्न लागेको हो। वेस्ट इन्डिज'ए भनिए तापनि उसले सिनियर टोलीबाट खेलेका 12 खेलाडी नेपाल पठाएको कारण नेपालले घरेलु मैदानमा अहिलेसम्मकै सबैभन्दा बलियो टिमको सामना गर्दैछ। नेपाली समयअनुसार भोलि दिउँसो 12:15 जाँदा सुरु हुने उक्त सिरिजमा इन्डियन प्रिमियर लिग IPL खेलिसकेका लगभग सबै वेस्ट इन्डिजका प्रमुख खेलाडी समेटिएको राष्ट्रिय स्तरकै टोली विरुद्ध नेपाल मैदान उत्रदैछ। विश्वकप अघि अभ्यास खेलका लागि नेपाल आएका वेस्ट इन्डिजका शीर्ष क्रमका ब्याटर जोन्सज चार्ल्स, तीव्र गतिका bowler Obed McCoy, Keemo Paul, Oshane Thomas, spin allrounder Roston Chase, Gudakesh Motie, Hayden Walsh र फबियन एलेन जस्ता राष्ट्रिय टिमबाट खेल्दै आएका खेलाडी मात्रै नभएर वेस्ट इन्डिजको भविष्य मानिने म्याथ्यू फोर्ड, केसी कार्टी र एलिक एजानाथ जस्ता खेलाडी समेटिएको टिम वास्तवमै नेपालका लागि चुनौती पेश गर्न सक्ने खेलाडीहरू हुन्। समान दुई पटक एक दिवसीय र टी20 विश्वकप जितेको क्यारेबियन टोली नेपाल भ्रमण गर्ने हालसम्मकै सबैभन्दा बलियो टोली हो। क्यारेबियन टोली नेपाल भ्रमण आउनु अगाडि नेपाल भ्रमणमा आएका जिम्बाब्वे र आयरल्यान्ड ए भन्दा पनि अहिलेको टोली निकै बलियो रहेकाले नेपालले ठूला टिम विरुद्ध कस्तो प्रदर्शन गर्छ भन्ने कुराको प्रारम्भिक अवस्था बुझ्न भोलि शनिबारकै खेल पर्खिनुपर्ने हुन्छ। वेस्ट इन्डिजको टोलीमा संसारका चर्चित लिग खेलिसकेका खेलाडीदेखि विश्वकप समेत खेलेका खेलाडी समावेश भएकाले ऊ नेपाल विरुद्ध हुने 5 खेलको सिरिज क्लिन स्वीप गर्ने योजनामा छ। यस्तै नेपाली क्रिकेटले पनि विश्वकप अघि गुमाएको लयलाई फर्काउने प्रयासमा रहेको छ। वेस्ट इन्डिज विरुद्ध नेपालको पावर हिटिङ र फास्ट बलिङको परीक्षा समेत यो सिरिजमा हुने भएकाले भोलिको पहिलो खेल नेपालका लागि निकै महत्त्वपूर्ण मानिएको छ। विश्वकप अघि कुशल भुर्तेल फर्ममा आउनका लागि समेत यो सिरिज निकै महत्त्वपूर्ण हुनेछ। वेस्ट इन्डिजले नेपालको सिरिजबाट उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई छनौट गर्ने भएकाले उसले पनि यो सिरिजलाई अत्यन्तै महत्त्वका साथ हेरिरहेको छ। भोलिबाट सुरु हुने 5 खेलको टी20 सिरिजका लागि नेपालले रोहित कुमार पौडेलको कप्तानीमा विश्वास गर्दा अर्कातर्फ वेस्ट इन्डिजले अनुभवी क्यारेबियन प्लेयर रोस्टन चेसलाई कप्तानीको भूमिका दिएको छ। वेस्ट इन्डिज'ए विरुद्ध नेपालले बिहिबार नै 16 सदस्यीय खेलाडीको घोषणा गरिसकेको छ। नेपालले यसअघि एसिसी प्रिमियर कप खेलेकै टोलीलाई निरन्तरता दिँदै बलिङतर्फ आकाश चन्द र ब्याटिङतर्फ आरिफ शेखलाई समेटिएको छ। विश्वकप अघिको अभ्यास खेल भएकाले नेपाल र वेस्ट इन्डिज दुवैले यो खेललाई निकै महत्त्वका साथ हेरेको कारण घरेलु मैदानमा 5 खेलको सिरिज हेर्न निकै रोमाञ्चक हुने अहिले नै आकलन गर्न सकिन्छ। अभ्यास खेल मात्र भएकाले सिरिज यसले जित्यो र त्यसले जित्यो भन्दा पनि आफ्नो क्षमताको भरपूर सदुपयोग गर्ने दुवै राष्ट्रको लक्ष्य रहेको छ। सोही कारण भोलिबाट सुरु हुने खेल हार र जितका लागि भन्दा पनि प्रतिष्ठा र अनुभवका रूपमा लिएर हेरिएको छ। हस्त केन्द्रबिन्दु खेलकुद विशेष अहिलेलाई यति नै। नमस्ते।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।